के तपाईँको पुरानो ब्याङ्क खाता छ वा परिवारको कसैको नाममा भएको खाता वर्षौंदेखि प्रयोग भएको छैन? विदेश जाँदा, मृत्यु हुँदा वा अन्य विभिन्न कारणले ब्याङ्कका पुराना खाताहरू निष्क्रिय हुन्छन्। कहिलेकाहीँ त हामी आफै ब्याङ्क खाता पनि कहाँ थियो भन्ने बिर्सन्छौँ, तर ब्याङ्कले भने यसलाई बिर्सिएको हुँदैन। तपाईँको पैसा सुरक्षित नै हुन्छ।
Extreme Energy Drink.
नमस्कार, म खेम रिसाल। ब्याङ्कमा रहेको यस्तै पैसाको सन्दर्भमा सरकारले एउटा निर्णय गरेको छ। नवगठित सरकारले हालै ल्याएको शासकीय सुधारका 100 कार्यसूचीमा यदि कसैको खातामा पैसा छ र 10 वर्ष कुनै कारोबार भएको छैन भने त्यो राज्यको हुनेछ। अबको 90 दिनभित्र यो काम गरिसक्ने कार्ययोजनामा उल्लेख छ। यसका लागि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले काम पनि थालिसकेका छन्। तर यहाँ एउटा ठुलो प्रश्न उठ्छ, के नागरिकको पैसा सरकारले यसरी तान्न मिल्छ? के तपाईँ हाम्रो पैसा अब सुरक्षित छैन त? अहिलेको कानुनले के भन्छ त यसबारे बुझौँ। वर्तमान कानुन अनुसार 10 वर्षमै पैसा राज्य कोषमा ल्याउन मिल्दैन। यसको संरक्षण संविधान र कानुनले नै गरेको छ। नेपालको संविधानको धारा 25 ले सम्पत्तिको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। उक्त धारामा यदि कुनै व्यक्तिले कानुनी रूपमा कुनै सम्पत्ति कमाएको छ भने यस्तो सम्पत्तिमा सरकारले कुनै अधिकार सिर्जना गर्न पाउँदैन भन्ने उल्लेख छ। यसको अर्थ कुनै व्यक्तिले गैर कानुनी रूपमा पैसा कमाएको भए त्यो पैसा जफत गर्न पाइयो, तर कानुन बमोजिम कमाएको पैसामा सरकारले आँखा लगाउन पाउँदैन। सार्वजनिक हितका लागि कुनै जग्गा जमिन प्रयोग गर्नु पर्यो भने पनि उचित क्षतिपूर्ति दिनुपर्ने हुन्छ। संविधानले यो व्यवस्था गरे पनि ब्याङ्किङ निक्षेपको हकमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अर्थात् बाफियामा भने पुरानो निक्षेपको व्यवस्थापनको सम्बन्धमा एउटा व्यवस्था छ। यसअनुसार कुनै खाता 10 वर्षसम्म निष्क्रिय भए ब्याङ्कहरूले यसको जानकारी राष्ट्र ब्याङ्कलाई दिनुपर्छ र यसको हकवाला खोज्न हरेक 5 वर्षमा सूचना जारी गर्नुपर्छ। 20 वर्षसम्म पनि कोही आएन भने त्यो पैसा ब्याङ्किङ विकास कोषमा जान्छ। कम्पनी ऐन 2063 पनि यस्तै नियम छ। कसैले सेयर लगानीका लागि हालेको रकम फिर्ता लिनुपर्नेमा 5 वर्षसम्म लिन नआएमा लगानीकर्ता संरक्षण कोषमा जाने व्यवस्था छ। त्यो पैसा कम्पनी सुधार र तालिममा खर्च गरिन्छ। हुन त यी दुवै व्यवस्था संविधान अनुकूल देखिँदैन, तर अहिलेसम्म कसैले यस विरुद्ध न्यायिक पुनरावलोकन नगरेकोले ऐनमा यो व्यवस्था कायमै छ। बाफियाले 20 वर्षसम्म निष्क्रिय भएको खाताको पैसा ब्याङ्किङ विकास कोषमा पठाउने भनेको छ। अहिले सरकारको कार्ययोजनामा चाहिँ 20 वर्षको समयलाई छुट्याएर 10 वर्ष बनाउने र पैसा जम्मा पनि सिधै सरकारी ढुकुटीमै गर्ने व्यवस्था छ। के सरकारले यसरी पैसा जफत गर्न पाउँछ त? कानुनका जानकार भन्छन् पटक्कै पाउँदैन। सरकारले निर्णय गर्दैमा नागरिकको सम्पत्ति कब्जा गर्न मिल्दैन। हाम्रो संविधानले सबैलाई सम्पत्तिको हक दिएको छ। वैध रूपमा कमाएको पैसा खातामा निष्क्रिय भयो भन्दैमा सरकारको हुँदैन। यसको अर्थ प्रष्ट छ। ढुकुटीमा पैसा अभाव हुँदा सरकारले यो रकम तत्कालको लागि चलाउन सक्छ, तर भोलि खातावाला वा हकवाला आएमा पैसा फिर्ता दिनुपर्ने हुन्छ। निक्षेपकर्ताको पैसा कहिले हराउँदैन, हराउनु हुँदैन। फिर्ताको ग्यारेन्टी नगरी सरकारले कसैको पैसा चलाउनै मिल्दैन। अब कुरा गरौँ सरकारको 90 दिने भाखाको। के प्रक्रिया पुर्याएर 3 महिनाभित्रै यो काम गर्न सम्भव छ त? यथार्थमा भन्नुपर्दा यो असम्भव त छैन, चुनौतीपूर्ण चाहिँ छ, किनकि यसको लागि कानुन नै संशोधन गर्नुपर्छ। सुरुमा राष्ट्र ब्याङ्कले मस्यौदा बनाउँछ, त्यसपछि अर्थ र कानुन मन्त्रालय हुँदै मन्त्री परिषदमा पुग्छ। दुवै सदनबाट पास भएर राष्ट्रपतिले प्रमाणीकरण गरेर नेपाल राजपत्रमा प्रकाशन भएपछि मात्रै कानुन बन्छ। तर प्रक्रिया पुग्यो भन्दैमा सम्पत्तिको अधिकारमाथि राज्यले बन्देज गर्न चाहिँ कुनै हालतमा मिल्दैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।
Extreme Energy Drink.